फर्स्ट टाइम हो, पहिलोचोटि हो आज हो। यता माताजीहरूको पहिलोचोटि। ए हजुरहरू त पुरै तिलक अब कण्ठी मात्रै लाउन बाँकी छ त अनि। हस् त जो पनि यो इस्कन मन्दिरमा पहिलोचोटि आउनु भएको छ, इस्कन विराटनगर हो। इस्कन हैन अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ हैन, International Society for Krishna Consciousness यो संस्था हो। यस परिवारमा विशेष गरी हजुरहरू सबैजनालाई स्वागत छ। जो पनि आउनु भएको छ आज सबैजनालाई तीनचोटि हरिबोल भनेर हामी उहाँहरूको भक्तिमय जीवन, आगामी जीवन र सधैँभरि अर्को शनिबार पनि आउन् र यसरी भगवानको भक्तिलाई के रहेछ कसो रहेछ बुझेर जानेर आफूले पनि अभ्यास गर्न पाउन् भनेर हामी प्रार्थना गर्छौँ सबैजना मिलेर तीनचोटि हरिबोल भनेर है। हरिबोल, हरिबोल, हरिबोल। पहिलोचोटि आउनुभएका भक्तवृन्द कि हरे कृष्ण। ल हजुरहरूलाई विशेष स्वागत छ। यो हरेक शनिबार झै यस शनिबार पनि हाम्रो आज अलि थोरै ढिलो भयो होइन, हाम्रो ठ्याक्क 3 बजेदेखि सुरु हुन्छ, 2:30 बजेदेखि नै सुरु हुन्छ हाम्रो होइन कीर्तन भजन र बेलुकासम्म प्रोग्राम हुन्छ। हजुरहरू हरेक शनिबार उपस्थित हुनुहोला र हरेक दिन नै हाम्रो बिहानदेखि 5 बजेदेखि नै कार्यक्रमहरू हुन्छन् होइन। यो परिवारमा स्वागत छ हजुरहरूलाई। र आज हामी चाहिँ भगवद्गीता, श्रीमद् भगवद्गीता यथारूपबाट चर्चा गर्न गइरहेका छौँ। अध्याय रहेको छ 2। यहाँ लेखेको छ होला, यता माताजीहरूलाई त देखिँदैन होला क्यारे है, यताको देखिन्छ त देखिँदैन होला, अलिअलि यसो बाँडेर हेर्नुहोस् अब हजुरहरू। ल प्रभुजीहरूलाई पनि जसले देख्नुहुन्छ हेर्नुहोला। अध्याय 2 श्लोक सङ्ख्या 14 रहेको छ। म पहिला संस्कृतमा पढ्छु होइन, अनि त्यसपछि हजुरहरूले दोहोऱ्याउनु, हजुरहरूले पनि पढ्दा हुन्छ, त्यसपछि दोहोऱ्याउनु होला है। मात्र स्पर्शातु कौन्तेय, मात्र स्पर्शातु कौन्तेय शीतोष्ण सुख दुःखदा, शीतोष्ण सुख दुःखदा आगमपायिनो नित्यं, आगमपायिनो नित्य त्वं तितिक्ष्व भारत, त्वं तितिक्ष्व भारत। मात्र स्पर्शातु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमपायिनो नित्य ताम तितिक्ष्व भारत। प्रभुजीहरू यसो अभ्यास गर्नुहोस् संस्कृत दोहोऱ्याउनलाई, यहाँ लेखेको छ।
मात्रा स्पर्शास्तु कौन्तेय,
मात्र स्पर्शास्तु कौन्तेय
सुख दुःखदा आगमापायिनो नित्या तां तितिक्षस्व भारत।
कोही ट्राई गर्नुहुन्छ अझै?
मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमापायिनो नित्या तां तितिक्षस्व भारत।
ताम तितिक्षस्व भारत। माताजीहरू कोही अरू ट्राई गर्दा हुन्छ हजुरहरूले, यो सिक्ने मौका पनि हो।
मात्रा स्पर्शास्तु कौन्तेय
मात्रा स्पर्शास्तु कौन्तेय
शीतोष्ण आगमापायिनो नित्या
शीतोष्ण सुख दुःखदा आगमापायिनो नित्या
तां तितिक्षस्व भारत।
तां तितिक्षस्व भारत।
भयो। ल, म यसको अर्थ भन्छु, हजुरहरू दोहोऱ्याउनु है। मात्र स्पर्श, इन्द्रिय र विषयका सम्बन्धहरू, तु त, यसको ब्राकेटमा लेखेको छ केवल, केवल। कौन्तेय, हे कुन्तीपुत्र, शीत, जाडो, उष्ण, गर्मी, सुख, सुख, दुःख, दुःख, दिने, दा, दा, दिने, उल्टा सुल्टा। अब कण्ठ पनि त गर्नु पर्यो नि हजुरहरूले नि, यो त स्कुल हो नि त। अब हामी चर्चामा आउँछौँ, स्कुल हो यो है। हुन्छ। आगम, प्रकट हुनु, अपायिन, नदेखिनु, अनित्य, अनित्य, तान, ती सबैको, तितिक्ष्व, सहने कोसिस गर। भारत, हे भरतवंशी अर्जुन। यसको अनुवाद छ, हजुरहरू पनि दोहोऱ्याउनु है त। हे कुन्तीपुत्र, सुख र दुःख भन्ने कुरा कालक्रममा आउने र जाने, जाडो र गर्मी ऋतु जस्ता अस्थायी विषय हुन् र यी इन्द्रिय बोधबाट उत्पन्न हुन्छन्। अतः हे भरतवंशी अर्जुन, यस्ता कुरालाई मानिसले विचलित नभई सहन गर्न सिक्नु पर्दछ। कण्ठ भयो होला हजुरहरूलाई है। यसको तात्पर्य छ, एकदम ध्यान दिएर सुन्नु हजुरहरू, दोहोऱ्याउनु पर्दैन, सुन्नु मात्रै हजुरहरू है, एकदमै ध्यान दिएर। श्रील प्रभुपाद की। राम्रोसँग आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा अस्थायी रूपले आउने र जाने सुख र दुःखलाई मानिसले सहन गर्न सिक्नु पर्दछ। वैदिक निर्देशन अनुसार मानिसले माघ महिनामा पनि प्रत्येक बिहान स्नान गर्नै पर्दछ। हुन त विराटनगरमा गडो बजकको मौसम छ, यो अहिले माघ चलिरहेछ नि होइन, पुस चलिसक्यो, माघ सकिएर आज पुस हो। ए मङ्सिर, पुस, माघ, अझ 2 महिना बाँकी छ, 1 महिना बाँकी छ, ठिक छ ल। वैदिक निर्देशन अनुसार मानिसले माघ महिनामा पनि प्रत्येक बिहान स्नान गर्नै पर्दछ। त्यस समय धेरै जाडो हुन्छ, तैपनि धार्मिक नियमहरू पालन गर्ने व्यक्ति नुहाउन हिचकिचाउँदैनन्। यसै गरी ग्रीष्म ऋतुका सबभन्दा गर्मी महिना वैशाख जेठका दिनहरूमा पनि गृहिणीहरू भान्सामा खाना पकाउन हिचकिचाउँदैनन्। जलवायु सम्बन्धी असुविधाहरू रहँदा रहँदै पनि मानिसले आफ्नो कर्तव्यको पालन गर्नुपर्दछ। यसरी नै लडाईँ गर्नु क्षत्रियहरूको धर्म नै हो। त्यसैले एउटा क्षत्रियले मित्रहरूसँग तथा सम्बन्धीहरूसँग लड्नु पर्यो भनेर आफ्नो निर्धारित कर्तव्यबाट विचलित हुनु हुँदैन। ज्ञानका स्तरसम्म उठ्नका लागि मानिसले धार्मिक नियमहरूका निर्धारित विधि विधानको अनुसरण गर्नै पर्दछ, किनभने ज्ञान र भक्तिद्वारा मात्रै मानिसले आफूलाई मायाको बन्धनबाट मुक्त गर्न सक्दछ। यहाँ अर्जुनलाई दुईवटा भिन्ना भिन्नै नामले सम्बोधन गरिएको छ, जुन अर्थपूर्ण छ। कौन्तेय भनेर सम्बोधन गर्नाले उनको मातृकुलतर्फको महान रक्त सम्बन्ध जाहेर हुन्छ र भारत भन्ने सम्बोधन गर्दा उनको पितृकुलतर्फको महानता प्रकट हुन्छ। दुवैतर्फका महानताको निर्वाह उनले गर्नु छ। यो महान पुर्ख्यौली उत्तराधिकारीले राम्रोसँग कर्तव्य पालन गर्ने उत्तरदायित्व उनीमाथि आएको छ। त्यसैले अर्जुन युद्धबाट विमुख हुनु सक्दैनन्।
ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै गुरु मुखं करोति वाचालं पङ्गुं लङ्घयते कृपातमं वन्दे श्री गुरुं दीनतारणं कृमानन्दं। हरि ओम तत्सत्। नमो नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त विशेष स्वागत छ फेरि हजुरहरूलाई। तब कुरो आउँछ जहाँबाट समाप्त भयो त्यहीँबाट म सुरु गर्दछु। हरे कृष्ण महामन्त्रको कतिचोटि भन्या होला यो प्रभुले भन्ने प्रश्नबाट। हुन त अब यहाँ हजुरहरू जति पनि पहिलोचोटि आउनु भएको छ हैन, विशेष गरी हुन त यो विराटनगर पवित्र भूमि हो, थाहा छ नि हैन? कसरी पवित्र भूमि हो थाहा छ हजुरहरूलाई? माताजी प्रभुजीहरू आज आउनुभएको, हजुरहरूले सुन्नु भएको छ यो विराटनगरको महत्त्व? हाँ, कहाँसँग सम्बन्धित छ होला यो? हजुर हजुर हजुर, अज्ञातवासमा होइन त। यो विराटनगर सम्बन्धित छ महाभारतसँग। र यो होल महाभारतलाई हेर्ने हो भने पुरा निचोडेर सानो केही हुन्छ नि त्यो, अब दुध जमाएर दही राखियो नि, दुधलाई जमाएर दही बनाइयो, दही बनाएपछि मथेपछि जुन मही बनाउँछ नि, मही बनाउँदा जुन माथि नौनी निस्किन्छ त्यो नौनी हो श्रीमद् भगवद् गीता हैन। हुन त यो महिना पुरा महिनालाई नै गीता जयन्तीको रूपमा मनाइन्छ, हजुरहरूले सुन्नुभएको छ भने, किनकि यो एकादशी सायद अघिल्लो एकादशी हैन? यो एकादशी होइन, अघिल्लो एकादशी कुन एकादशी थियो थाहा छ? मोक्षदा एकादशी। हो, मोक्षदा एकादशीमा चाहिँ गीता जयन्ती थियो नि त। र यो गीता जयन्तीको होल महिना नै गीता जयन्ती मनाइन्छ। र यो भगवद् गीता यो कोही यसो के भन्छ यो धर्म कर्म यो त्यो भन्दा पनि हजुरहरूले रिसर्च गर्दा हुन्छ, अहिले विभिन्न विश्वविद्यालयमा विभिन्न युथहरूले सबैको लागि पढ्ने विषयवस्तुको पुस्तक हो अहिलेको समयमा हेर्दा हैन। यहाँ आफ्नो जीवनमा आफ्नो जीवनलाई साँच्चीकै बुझ्नु छ राम्रोसँग भने यो भगवद् गीताले हामीलाई धेरै कुरा सिकाउँछ। अब समस्या कुरा के हो, हामी पढ्दै पढ्दैनौँ, समस्या हो हैन। हजुरहरूले सामान्यतः केही पनि यो संसारमा केही पनि किन्दाखेरि त केही न केही त्यो विषयवस्तुलाई कसरी चलाउने भनेर एउटा केही कागज त आउँछ नि, म्यानुअल भन्छ जसलाई हैन। एउटा फ्रिज किन्यो भने त्योभित्र 3-4 वटा कागज ल्याइन्छ, हाम्रो पढिँदैन, हामी फालिदिन्छौँ, त्यो बक्समै प्याक गर्छौँ अल्दो हैन। तर यो जब यो मनुष्य जीवन, यो मनुष्य रूपी चोला जब म्यानुफ्याक्चर भयो नि यो संसारमा, हामीलाई पनि यो वास्तविक यो मनुष्य जीवन भनेको के हो त, किन जन्मिनु पर्यो, म किन विराटनगरमै जन्मिएँ, किन म यसो अमेरिका अस्ट्रेलियातिर जन्मिएन, कति मजा आउँथ्यो त्यता जन्मिएको भए, भिजा लाउनै पर्दैन थियो, या अब अलि ठुलो मजाको हुनु पर्यो। विभिन्न तरिकाको प्रश्नहरू मनमा आउँदैनन् हाम्रो हैन। यी सबै पछाडिको कारण छ। यो सबै कुराहरूको बारेमा हामीलाई सिकाउँछ त श्रीमद् भगवद् गीताले। यसमा पुरा सुरुदेखि अन्तिमसम्म यी कुराहरूको बारेमा लेखेको छ, हाम्रो जीवनको बारेमा। तर हाम्रो यसलाई के भन्छ, मानव जीवनको म्यानुअल भन्छ, कसरी चलाउने यसमा सिकाइएको छ हैन। अनि यो महाभारतको समय हजुरहरूलाई सबैले हेर्नु भएको छ टिभीमा महाभारत हैन, सबैले हेर्नु भएको छ। कस्तो समयमा यो भगवद् गीताको ज्ञान दिइएको थियो भने कसको समयमा, कस्तो समयमा दिइएको थियो थाहा छ नि हजुरहरूलाई हैन? यता कौरव उता दुईजनाको के भएर सुरु हुन गइरहेको थियो, भयङ्कर युद्ध भइरहेको थियो। युद्ध मात्रै होइन, यति भयङ्कर युद्ध, यति भयङ्कर युद्ध कि पुरै नहुनु, पुरा पुरा के भन्छ त्यो पुरा यो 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 कुरुक्षेत्र मात्र होइन प्रभु, त्यो युद्धमा छ नि, युद्धमा को उपस्थित थिएन भनौँ न, देवी देवता समेत माथिबाट पर्खाइमा थिए कि युद्ध कसरी हुन्छ भनेर। यो पृथ्वीको कुरै छोडिदिउँ, हैन, यो पृथ्वीका सारा जति पनि देशहरू थिए, राजाहरू थिए, सब उपस्थित थिए। कोही कौरवपट्टि थिए भने कोही पाण्डवहरूपट्टि थिए। दुईजनाको विशेष युद्धको भूमिमा अचम्मको कुरो हेर्नु त, यहाँ बीचमा आएर के हुन्छ स्थिति भन्दाखेरि अर्जुनलाई के हुन्छ एकचोटि अब बडो धर्म सङ्कटमा हुन्छ। अब युद्ध गर्नलाई प्रभु म युद्ध गर्नुभन्दा अगाडि एकचोटि म यसो के गर्छु रे, हेर्नु पर्यो, स्थिति निहाल्छु भनेर उहाँ चाहिँ के गर्नुहुन्छ, कृष्ण के हुनुहुन्थ्यो, अर्जुनको सारथी हुनुहुन्थ्यो। अब सारथीलाई त्यो त्यति बेलाको स्थिति कस्तो हुन्छ भने तपाईँहरूले सुन्नुभएको छैन, सारथीको काम चाहिँ हैन, कृष्ण अर्जुन चाहिँ त्यहाँ बोल्ने फुर्सदै हुँदैन। त्यो राइट लेफ्ट युद्धको बेला सारथीलाई चलाउँदाखेरि युद्धमा कस्तो हुन्छ भने यो आफ्नो खुट्टाको प्रयोग गर्नुपर्छ के। लेफ्ट हान्यो भने लेफ्टतिर लेफ्ट जाने, यता राइटतिर हान्यो भने राइटतिर जाने, बिचमा हान्यो भने सिधा जाने युद्धको टाइममा। अब त सारथीसँग कुरा गर्ने त फुर्सद हुँदैन, त्यहाँ त बाण पनि चलाउनु पर्यो, दिमाग लगाउनु पर्यो, हरेक कुरा गर्नु पर्यो, तर कम्युनिकेट कसरी गर्ने त यी कुराहरू। यसरी चाहिँ त्यो स्थितिमा पनि भगवान श्रीकृष्ण चाहिँ अर्जुनको सारथी हुनुहुन्थ्यो, हैन। अनि त्यसपछि चाहिँ के हुन्छ भने, के हुन्छ त्यसपछि कथा ल भन्नु त हजुरहरू। अर्जुन कहाँ जानुहुन्छ? बीचमा जानुहुन्छ। बीचमा गएर हेर्नुहुन्छ, निहाल्नुहुन्छ, अनि देख्नुहुन्छ आफ्नै हजुरबुवा, आफ्नै बुवा, गुरु, सबै आफन्तीहरू देख्नुहुन्छ। त्यो देखिसकेपछि अर्जुनको मनमा निकै के हुन्छ, एकदमै गाह्रो हुन्छ, उहाँलाई एकदमै डर लाग्न थाल्छ, कम्पन उठ्न थाल्छ। के भइरह या के भइरह क्या हो? एकदम कम्पन उठ्न थाल्छ, हैन। अनि अर्जुनलाई कम्पन उठिसकेपछि त्यसपछि कृष्णले भन्नुहुन्छ, के भयो पार्थ? अनि अर्जुनले भन्छ, प्रभु के युद्ध लड्नु, यसो हेर्छु आफ्नै काका, आफ्नै अङ्कल, आफ्नै आन्टी, आफ्नै गुरु, आफ्नै सम्पूर्ण आफ्नै छ, भयो बरु म यो राज्य मलाई केही पनि चाहिँदैन, सम्पूर्ण कुरा त्याग दिन्छु, अनि बरु ठिकै छ, जङ्गलतिरै ठिक छ भनेर भन्नुहुन्छ। अनि कृष्णले भन्नुहुन्छ, के भन्नुहुन्छ अनि कृष्णले? त्यसपछि भगवद् गीताको ज्ञान सुरु हुन्छ अर्जुनको लागि। र सामान्यतः हाम्रो जीवन पनि त्यही धर्म सङ्कटमा छ, हैन। आजको श्लोकले पनि यही बताउँछ कि हामी यति गाह्रो पनि स्थितिमा गुज्रिरहेका छौँ, केही न केही गाह्रो त सबैलाई छ नि, हैन। कोही मन से दुखी, कोही धन बिना उदास, कोही हाँ? के भन्नुभयो? शारीरिक दुखी। थोडा थोडा सब दुखी, सबैजना दुखी छन्, केही न केही दुःख छ। ए, यो कन्फर्म हो, हेर्नु यहाँबाट, यो मैले यहाँबाट अब कथा सबैजनालाई सोध्ने हो भने जिन्दगीमा सबैजनाको केही न केही चाहिँ घटना चलिरहेको हुन्छ। तपाईहरुको पनि केही न केही गाह्रोपन छ हृदयमा, हैन? हो, तर दुःख त्यति मात्र हो कि सधैँभरि एउटै गाह्रो रहँदैन। यो चाहिँ अचम्मको कुरो छ, एउटै गाह्रो भइरहँदैन, परिवर्तन भइरहन्छ गाह्रो। आज एउटा गाह्रो हुन्छ, 15-20 दिन, 1 महिना, 3 महिना, 6 महिनापछि फेरि अर्को गाह्रो हुन्छ, अर्को 6 महिनापछि अर्को गाह्रो हुन्छ। गाह्रो चलिरहन्छ, निरन्तर चलिरहन्छ। नपत्ते 6 क्लास, 7 क्लास, 8 क्लास, 9 क्लास, 10 क्लास पढ्ने जीवनदेखि, हैन, त्यो 40 मिनटको समय हुन्छ नि स्कुलको घन्टी, कति बेला जाला भन्ने समयदेखि लिएर अहिलेको टाइममा आउँदाखेरि कति टाढो टाइम गइरहेको छ यार भन्नुन्जेलसम्म दुःख आइरहन्छ, हैन। स्कुलमा बस्दा त्यो 45 मिनटको पिरियड कति मिनटको हुन्छ? 40-45 मिनटको पिरियड कति बेला जाला भनेर त्यो घन्टी, त्यो कान घन्टीतिरै हुन्छ, टाइमै जाँदैन त्यति बेला। छुट्टीको दिन, शनिबारको दिन यति चाँडो समय जान्छ कि भयो सकियो समय भने जस्तो हुन्छ। यी दुःखदेखि लिएर हर जीवनका हर किसिमका दुःखहरू हामीसँग आइरहन्छन्, गइरहन्छन्, हैन। अनि यो स्थितिमा हामी त गइरहेछौँ, हैन? त्यही भएर अर्जुनलाई पनि त्यही स्थिति छ, स्थिति गम्भीर छ अर्जुनको अहिले, हैन? तल गरौँ यसलाई। स्थिति अर्जुनको पनि एकदमै गम्भीर छ। त्यसपछि यो भगवद् गीताको ज्ञान चाहिँ भगवान श्रीकृष्णले अर्जुनलाई दिनुहुन्छ र यो अर्जुनलाई माध्यम बनाउनुहुन्छ। हामी सबैका लागि यहाँबाट सिक्नुपर्ने कुराहरू धेरै हुन्छ, हैन? यो संसारमा अब सामान्यतया भन्ने हो भने हजुरहरूले दिनौँ देखिराख्नु भएको छ, कैयौँ साथी, इष्टमित्र, दाई भाइ, दिदी बहिनीहरू यो शरीरलाई छोडेर कता गइरहेछन् नि त, हैन? मरिरहेछन् भनौँ न, हैन? अनि हाम्रो मनमा एकचोटि पनि खयाल आउँदैन कि म पनि एक दिन यसरी मर्ने हो भनेर, हैन? अहिले अब अहिलेको क्लास, अहिलेको कक्षाहरूमा यो पढाइ हुन्छ हुँदैन थाहा छैन। पहिला सायद 7 क्लासमा होला, कोही हुनुहुन्छ यहाँ 7 क्लासमा पढ्ने? कोही हुनुहुन्न? 7 क्लासमा होला। पहिला एउटा पढाइ हुन्थ्यो नेपालीमा, युधिष्ठिरको परीक्षा भनेर, हजुरहरूले पढ्नु भएको छ है? युधिष्ठिरको परीक्षा भनेर त्यहाँ पढाइ हुन्थ्यो। त्यहाँ चाहिँ के हुन्थ्यो त्यो प्रसङ्गमा भने यक्षले युधिष्ठिर महाराजलाई प्रश्न गर्नुहुन्थ्यो, हैन? विभिन्न प्रश्नहरू गर्नुहुन्थ्यो। त्यो प्रश्नहरूमध्ये एउटा अन्तिमतिर एउटा प्रश्न सोध्नुहुन्छ कि यक्षले, अब किन भन्दाखेरि किनकि उहाँहरूलाई पानी तिर्खा लागेको हुन्छ, पानी पिउनको लागि नजिकैको खोलामा जान्छन्, पालै पिलो गरेर खोलामा पानी पिउँदै गर्दाखेरि सब पानी पिउन मात्र लागेको हुन्छ, सबैजना बेहोस अवस्थामा देख्नुहुन्छ युधिष्ठिरले। अन्तिममा युधिष्ठिर आउनुहुन्छ, हो सबजना भाइहरू मूर्छित परिरहेछन्। अनि भाइहरू मूर्छित परिरहेलाई देखेर अब पहिला भाइहरूलाई उठाउनुभन्दा पहिला पानी पिउँ, स्थिति आफ्नो मूर्छित पर्ने छ, तर पहिला पानी पिउँछु भनेर पानीको जललाई हातमा के लिइराख्नु भएको छ, यक्षको प्रश्न आउँछ, हैन? यक्षले प्रश्न सोध्ने क्रममा यक्षले भन्नुहुन्छ कि अन्तिमतिरको प्रश्न हो कि यो संसारमा अचम्मको कुरो के छ भनेर, हैन? यही सोध्नुहुन्छ नि, अचम्मको कुरो के छ भनेर सोध्नुहुन्छ। अब अचम्मको कुरो जे पनि लाग्न सक्ला, तर अचम्मको कुरो चाहिँ के बताउँछ त्यहाँ भन्दाखेरि कि दिनहुँ, हैन, यो साइन्सले पत्ता लगाएको एक सेकेन्डमा कतिजना जन्मिरहेका छन् रे, थाहा छ तपाईँहरूलाई? रफली हुन्छ साइन्सको भाषा चाहिँ, एक्ज्याक्टली त हुँदैन, तर रफली 6 जना, 4 जना, कसैले 6 जना, अनि मर्ने रेसियो पनि 3 जना 4 जना एभ्री सेकेन्डमा के भनेको एक सेकेन्ड बित्यो कि काहीँ मरिसक्यो कि 3 जना ओल। अब हाम्रो पालो कति बेला आउने हो तपाईँ हामीलाई थाहा छ? कसैलाई थाहा छैन। पद पदमा विपद छ यहाँ यो संसारमा, यो संसारै विपदको संसार हो। अनि हामी चाहिँ खोजिरहेको हुन्छौँ आनन्द, मजा, रमाइलो, कुछ मजा होना चाहिए हर जति बेला पनि हुन्छ त जीवनमा, हैन? अनि यक्षले प्रश्न सोध्नुहुन्छ, के सोध्नुहुन्छ? यो संसारमा अचम्मको कुरो के हो भनेर सोध्नुहुन्छ। अनि प्रश्नको जवाब दिनुहुन्छ युधिष्ठिरले के भनेर? के भनेर दिनुहुन्छ कि हर सेकेन्डमा व्यक्तिहरू मरिरहेछन् अनि त्यो मर्नेलाई लगेर गएको पनि हुन्छ, हामी पनि कति मलामी पुगेका हुन्छौँ, तर त्यो मलामी जानेको मनमा एकचोटि पनि विचार आउँदैन कि म पनि एक दिन यसरी नै जाने हो भनेर। यो चाहिँ अचम्मको कुरो हो, हैन? त्यही भएर हामीले बुझ्नुपर्ने कुरो यही हो कि हामी त एक दिन मर्न छ, ए अब यो मरिलानु के छ र, कसले देख्या छ र संसार भन्ने कुरो हुँदैन, हैन? यो वास्तविक कति कैयौँ घटनाहरू छन् जसलाई चाहिँ रिइन्कार्नेसन, हामीसँग पुस्तक पनि छ सायद, रिइन्कार्नेसन पुनराजन्म भन्ने एउटा पुस्तक छ। हजुरले युट्युबमा, गुगलमा जहाँ पनि सर्च गर्न मिल्छ रिइन्कार्नेसन भनेर। भनेको रिइन्कार्नेसन भएर आएको व्यक्तिहरू पनि छन् के, नेक्स्ट बर्थ भएको व्यक्तिहरू, जसले चाहिँ उनीहरूले चाहिँ यसमा स्टोरिजहरू छ, फ्यु स्टोरिजहरू छ यो बुकमा पनि, हैन? The Coming Back, the Science of Reincarnation। अनि यो बुकमा फ्यु स्टोरिजहरू छ र युट्युब गुगलमा पनि स्टोरिजहरू छन् जहाँ चाहिँ मान्छे पुनर्जन्म भएर आएको, अनि उसले कैयौँको त मेमोरी डाउन भएको छ भनेको याद छैन, तर फ्यु जना यस्तो छन् जसलाई चाहिँ मेमोरी छ के, हैन। रिसेन्टली एउटा स्टोरी सुनिरहेको थिएँ मैले, एकजना सानो बच्चा लेडिज जन्मिन्छ, अनि उसलाई चाहिँ त्यो जुन ठाउँमा जन्मेको त्यहाँ बस्नै मन नलाग्ने कि सुरुदेखि नै। अनि उसले चाहिँ जहिले त्यो पर्टिकुलर एउटा गाउँको नाम भनिरहने भनिरहने भनिरहने, हैन। अनि त्यसपछि त्यो पछि गएर उहाँको आमा बुवाले चेक गर्न जाँदाखेरि त्यो गाउँ पनि पत्ता लगाउँछ, त्यो गाउँको पर्टिकुलर घर, पर्टिकुलर व्यक्ति, सबै उसको हस्बेन्ड भएको सबै कुराहरू यसरी पनि यो पनि स्टोरी छ के, हैन, साइन्सले पत्ता लगाएको। भनेपछि यसपछि पनि केही न केही त रहेछ भन्ने कुरा त अब विश्वास गर्न त सकियो, हैन। त्यही भएर हामी जुन यो जीवनपछि पनि बडो धेरै कुराहरू छ, हैन। तर हामीलाई भगवानले विशेष कृपा गर्नुभएको छ कि हामीलाई याद पो छैन, याद छैन नि त। याद भएको भए के हुन्थ्यो होला सोच्नु त? टेन्सन हुन्थ्यो। सोच्नु न, तपाई हामी चाहिँ बिलगेटको छोराछोरी रे पहिलाको जन्ममा, सोच्नु त। या कुनै देशको पुरा महारानी थिए या कुनै देशको राजा थिए रे पहिलाको जन्ममा भने अहिले थाहा पायो भने टेन्सन हुन्छ। तेरो भगवान त निकै दयालु, करुणा कि यी कुराहरू सम्पूर्ण कुरालाई के गरिदिनुहुन्छ उहाँले, यो याद दिलायो भने त बेकुमको टेन्सन। अनि यति करुणा हुनुहुन्छ कि यति करुणा हुन्छ, यही जीवनका कुराहरू पनि कैयौँ कुराहरू हुन्छन् जुन कुरा बिर्साइदिनुहुन्छ। यही जीवनमा पनि, पहिलाको जीवनको कुरा छोडिदिनुहोस्, यही जीवनमा तपाईँ जन्मेदेखि अहिलेसम्मको कैयौँ घटनाहरू, गाह्रा अप्ठ्यारापन कैयौँहरू सब बिर्साइदिएको छ के। यदि त्यो हर मोमेन्ट हर सेकेन्डमा त्यही तनाव लिएर जिन्दगी अगाडि बढाउने हो भने त सोच्नु त बाँच्न सकिन्छ होला? निकै कठिनाइ हुन्छ, हैन। त्यही भएर यो बुझ्न एकदम जरुरी छ हामी सबैजनाले। त्यही बुझाउनको लागि इस्कन संस्थापक आचार्य श्रील प्रभुपादले चाहिँ यी यस्ता सङ्घ संस्थाहरू खोल्नुभयो, इस्कन नामक संस्था खोल्नुभयो, स्कुल खोल्नुभयो, जहाँ चाहिँ हर दिन यो विषयमा सिकाइन्छ कि वास्तविक मनुष्य जीवन के हो, किन मनुष्य जीवन पाएको, के हो त यो, कहाँ जाने, किन हामीलाई, किन म राम्रो मान्छेलाई मात्रै किन नराम्रो हुन्छ, यो संसारमा सुखी खुसी छैन त, के साँच्चीकै यही नै हो त जीवन भन्ने कुरा सिकाइन्छ। र यो सबै कुराहरू कहाँबाट सिकाइन्छ? भगवद् गीताको पुस्तकबाट हामीलाई सिकाइन्छ। र यो पुस्तकले हैन, नत्र त अब के गर्ने त ल भन्नु न तपाईँहरू। अब डे टु डे लाइफ त जसको पनि छ नि, बिहान बिहान उठ्यो आफ्नै टाइममा, हिँड्यो गयो खायो स्कुल गयो, जसको पनि सेम रेगुलर लाइफ के, हैन। अनि त्यो लाइफ र अनि अरू जीवहरूको लाइफमा के फरक त? हामी पनि त्यही गरिरहेछौँ, हैन। एउटा सामान्य हाम्रो घरमा पेट्सहरू छ नि, पेट्सहरू पाल्नु भएको छ हजुरहरूले? छ पेट्सहरू, हैन? घरमा पेट्सहरू भनेपछि नि कसै घरमा बिरालो होला, कसै घरमा कुकुर होला, कसै घरमा के होला, कसै घरमा के होला। त्यो पेट्सको लाइफ र हाम्रो लाइफ रेगुलारिटी लाइफ हेर्ने हो भने सेम उस्तै देखिन्छ। तर सामान्यतः हामीले विचार गरौँ कि हामीले खानेकुरा मजाले खाम्ला के, डाइनिङ टेबलमा खाम्ला, हाम्रो सुताइ एकदम लग्जरियस बेडमा होला, हैन, हामी कम्फर्टेबल कारमा हिँडौँला, हैन। अनि हाम्रो के भन्छ बच्चाको रेखदेख त्यही अनुसारको होला। जुन तर त्यहाँबाट लिने जुन आनन्द छ र एउटा कुखुराको बच्चाले लिने, कुखुराले लिने आनन्द, खाएर आफ्नो बच्चालाई प्रोटेक्सन गराएर, हैन, या जस्तो होस्, जुन लिने आनन्द हुन्छ नि, सारभूत कुरा जब खाइसकेपछिको आनन्द आउँछ नि, टन्न भोक लागेको थियो एकदमै टन्न प्रसाद खाइयो, अनि जुन त्यसपछिको आनन्द आउँछ नि, र त्यो कोही अरू जीवहरूले पनि त्यति बेलाको आनन्द सेम नै हुन्छ। फरक के त अनि हामी र ती प्राणीहरूमा भनेकै यही हो कि हामी सर्वश्रेष्ठ प्राणी हो, कि हामीमा के छ? बुद्धि छ। त्यही भएर यो बुद्धिको प्रयोग गर्नुपर्छ कि वास्तविक प्रश्न सोधेर, कसलाई? आफूले आफूलाई प्रश्न सोध्नुपर्छ, हैन। आफूले आफूलाई प्रश्न सोधिएन भने त्यसपछि यो मनुष्य जीवनको केही फाइदा हुँदैन, हैन। गाह्रो छ नि अहिलेको सोसाइटी हेर्नु न, यस्तो डिप्रेसन छ, यस्तो एन्जाइटी छ, यस्तो गाह्रोपन छ, हैन। अनि अचम्मको कुरा के भन्नु न, मलाई अचम्म लाग्ने डिप्रेसन एन्जाइटी पनि यस्तो रमाइलोपन तरिकाले छ कि अनि त्यो भइरहेको व्यक्तिलाई पनि रमाइलो छ क्या त्यो डिप्रेसन एन्जाइटीमा के, अँ है तँलाई पनि डिप्रेसन छ है, मलाई पनि छ यार, सिरियसली।
अनि त्यो जानेर बुझेरै पनि त्यो नराम्रोपनलाई स्वीकारिएको छ के, हैन? सोच्नुहोस् न, हामीले यदि राम्रो तरिकाले अगाडि बढाउने हाम्रो जीवनलाई भने कति कुराहरू गर्न सकिन्छ। त्यतातिर अहिलेको समय छैन, हैन? केवल अहिलेको समय नराम्रो मात्रै, नराम्रो मात्रै, नराम्रो मात्रै, काग जस्तो, हैन? काग जस्तो। त्यही भएर कागको कलर नै कालो के। भगवान्ले पनि गजब गर्नुहुन्छ, कागको कलर नै कालो बनाइदियो कि किन कि फोहोरी। हुन त कालो कालो कलर फोहोरी होइन, हैन? तर त्यो किन कालो कालो कलर, कागको कालो कलर किन ऊ फोहोरमा बस्छ, फोहोरै फोहोर लाग्छ, नदेखियोस् भनेर, हैन? त्यो हामीलाई पनि त अनि अलिक मैल नदेखियोस्, चाँडो सब फोहोर धुनु नपरोस्, चाँडो सफा सफा नै देखिरहोस् भनेर हामी त्यो फोहोर नदेखिने लुगा लाउँछौँ नि त। विशेष गरी अहिलेको समयमा धोइराख्नु परेन, हैन? अनि भगवान पनि अचम्मको हुनुहुन्छ, हैन? त्यही भएर जे हाम्रो जीवनमा, हाम्रो जीवन चाहिँ कस्तो बनाउनु पर्छ, हंस जस्तो बनाउनु पर्छ कि सेतो, स्पष्ट, सेतो, हैन? हंसले के गर्छ? दुध र पानी छुट्याएर खान्छ अरे, हैन? हंस जस्तो हुनुपर्छ, एकदम सफेद जीवन पनि, अनि आनन्द आउँछ, हैन? त्यही भएर हामीले चाहिँ यो एकदम बुझ्न जरुरी छ कि यो संसारमा चाहिँ आफ्नो लागि हुनु लेख्या छ भने भएरै छोड्छ क्या। हुँदै त्यो ओहो अब मलाई यो हुनु नै छैन, किन यस्तो भन्ने प्रश्न नै हुँदैन क्या जिन्दगीमा। जस्तै मानौ अब यत्रो ट्राई गरियो विदेश जानलाई, लाग्दै लाग्दैन, अरे बाबा लेखेकै छैन त जानलाई, कति गर्ने ट्राई, अरू ट्राई गर्नु पर्यो। शास्त्रमा पनि भनिन्छ 3-4 चोटिसम्म ट्राई गर्नुपर्छ, त्योभन्दा बढी भइ नै रहेको छैन भने त के गर्ने। एउटा स्टोरी मलाई छस्स याद आयो यो कागकै प्रसङ्गमा, होइन? एउटा काग वैकुण्ठमा पुग्नु भएछ, काग चाहिँ, होइन, काग चाहिँ वैकुण्ठमा पुग्नु भएछ। अनि यही क्रममा चाहिँ काग चाहिँ वैकुण्ठको द्वारपालको नाम के अरे जय र विजयको बाहिर ठ्याक्क साइडमा जय र विजय उभिराख्नु भएको थियो र त्यो जय विजयको साइडमा एउटा यस्तो त्यो दीप बाल्ने ठुलो खम्बा थियो, खम्बामाथि काग एकदमै कामदै बसिरहेको थियो, भगवान्लाई कति बेला दर्शन गर्न पाउला भनेर। अनि त्यही क्रममा यमराजजी पनि आउनुभएछ, यमराजजी पनि आउनुभएछ, होइन? अनि यमराजजी आउनुभएछ। अब यमराजजीलाई त सबै थाहा हुन्छ नि त हाम्रो स्थिति। अनि त्यसपछि जाने क्रममा त्यो कागलाई झलक्क हेर्नुभएछ, कागलाई देखेर यमराजजी हाँस्नुभएछ। भने चाहिँ सोच्नु न, अब यमराज हाँस्नु भनेको के हो? के हो यमराज हाँस्नु भनेको? सकियो। अनि त्यसपछि यो कुरा चाहिँ कागले पनि देखिरहेको थिए, सँगसँगै यता साइडमा गरुडजी थिए, गरुडजी पनि हेरिरहेको थिए। अनि त्यसपछि काग र गरुडजी सँगै थिए, किनकि पन्छीको त त्यो एउटा ग्रुप के भन्छ स्पिसिस एउटै हो नि त, होइन? अनि त्यहाँ चाहिँ के सल्लाह भइरहेको थियो भने गरुडजीसँग कागको, ओहो गरुड हजुर त हाम्रो के भन्छ हाम्रो परम्पराको मुख्य मान्छे राजा, उहाँहरूको लागि मलाई एकदमै ठुलो सहर के भन्छ यो घुम्न भनौँ न 7 समुद्र टाढाको देश देख्न मन छ भने जस्तै एकदमै सहर गर्न मन छ, तर मेरो पखेटाले त धेरै गयो, दुई देश दुई समुद्र पारी 3 समुद्र पारी जान्छ, त्योभन्दा उता त जाँदै जाँदैन, होइन? अनि त्यही सल्लाह हुने क्रममा चाहिँ त्यही सल्लाह भइरहेको थियो, त्यति हेर्दै अनि ठ्याक्कै यमराजजी पुग्नुहुन्छ, हाँस्नुहुन्छ, भगवान्को दर्शन गर्न जानुहुन्छ, होइन? अनि त्यसपछि त्यतिकैमा भित्र छिर्नुहुन्छ। पछि फिर्ता आउँदाखेरि गरुडजीलाई अलि अपच्य हुन्छ त्यो कुरा। अनि फर्केर आउँदाखेरि यमराजजीले सोध्नुहुन्छ, यसो हेर्नुहुन्छ, कोही पनि देखिँदैन, त्यहाँ सल्लाह भइरहेको मात्र सुन्नुहुन्छ, उहाँ हाँसेर जानुहुन्छ। अनि गरुडजीले चाहिँ उहाँले के सुन्या, गरुडजीले चाहिँ सोध्नुहुन्छ, यमराजजी तपाईँ किन हाँस्नु भएको भनेर। अनि यमराजले प्रश्न गर्नुहुन्छ, ओहो यो काग 7 समुद्र पारी गएर मर्नुपर्ने उति अबको 3 मिनटमा, यो कसरी यहीँ छ अहिलेसम्म, यो आफ्नो पखेटाले त कदापि पुग्दैन त्यहाँ 7 समुद्र पारी। मलाई अचम्म लाग्यो, यहीँ छ, त्यही भएर मलाई चाहिँ एकदमै हाँसो उठेको भनेर भन्नुहुन्छ। अनि गरुडजीले थाहा पाउनुहुन्छ, गरुडजीले त्यो सात समुद्र पुर्याएर आइसक्नु भएको रहेछ, सल्लाह भइरहेको थियो नि त त्यहाँ, होइन? भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि हाम्रो जीवनमा केही हुनु छ, केही हुनु छ भने त्यो हुन्छ नै, तर तरिका फरक हुन्छ, तरिका फरक हुन्छ, तर हुन्छ नै। त्यही भएर आत्तिराख्नु पर्ने जरुरी नै छैन। किन भन्दाखेरि किनकि हाम्रो हृदयमा भगवान श्रीकृष्ण हुनुहुन्छ परमात्माको रूपमा, हैन? अनि उहाँले हामीलाई जन्मौँ जन्मदेखि चिन्नुहुन्छ र उहाँलाई थाहा छ नि हामीलाई चाहिँ के चाहिन्छ, हामी को हो, हाम्रो कस्तो व्यक्ति हो, उहाँलाई सबै कुरा थाहा छ। त्यसैको आधारमा उहाँले दिनुहुन्छ, हैन? त्यही भएर हामीले यो बुझ्न एकदमै जरुरी छ कि यो संसारमा सुख दुःख गाह्रो अप्ठ्यारो जिन्दगीमा जतिसुकै हुँदाखेरि पनि यहाँ आजको श्लोकले त्यही भन्छ कि यस्ता कुराहरूलाई मानिसले विचलित नभइकन सहन गर्न सिक्नु पर्दछ भनेर चाहिँ सिकाउँछ, हैन? हामीलाई गाह्रो पनि आइरहन्छ हो। अब योलाई कसरी किन एन्जाइटीमा नजाने भन्दाखेरि एन्जाइटीमा गएर के फाइदा? कि तपाईँहरू आफै विचार गर्नु, आजभन्दा सबैजनालाई एउटा क्लास वर्क टाइपको याद गर्नु हजुरले, आजभन्दा 3 महिना अगाडितिर जाउँ हामीहरू सबै आफ्नो जीवनमा 3 महिना अगाडि जाऊँ। 3 महिना अगाडिको दिनलाई टेकेर हेर्ने हो भने 3 महिना अगाडि भनेको आज कुन महिना थियो? कति गते आज? 5 गते भनेपछि कति 5मा जानु पर्यो हामी? असोज महिनाको 5 गतिको दिन सम्झ्यौँ त यदि याद हुन्छ भने। अब भगवान्ले त्यो पनि याद छिनिदिएछ भने त अब के गर्ने? कम्तीमा 3 महिनाको कुरा गरेको मैले, 3 वर्षको पनि होइन, हैन? यसो एकचोटि जाऊँ सबैजना र त्यति बेलाको स्थिति, त्यो एक हप्ताको स्थिति आफूलाई निहालेर कति तनाव थियो, हैन? कसैको केही थियो, कसैको के थियो, कसैको केही थियो, कसैको के थियो। र आजको डेटलाई निहालेर हेर्ने हो भने सेम छ त। कसैको होला अलि अलि लामो समयसम्म बस्ला, तर सबैको हुँदै हुँदैन त्यस्तो। म्याक्सिमम 1 महिना 1.5 महिना एउटा समस्या जाने। अनि किन टेन्सन लिने? टेन्सन लिन यहाँ त, यहाँ यो संसार चाहिँ कस्तो भन्दाखेरि अलरेडी नै टेन्सनको संसार हो के। भगवद् गीतामै भनेको छ भगवान्ले दुःखालयम, यो संसार दुःखै दुःखको बाबा, किन सोचिराख्नु कि अब ओहो म दुखी छु, मलाई फेरि दुःख आयो, यो आयो, आइरहन्छ आइरहन्छ आइरहन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि यो दुःखबाट चाहिँ आत्तिराख्ने, एकदमै खतम, अब संसारै यो खतमै भयो, मैले सकिनँ भन्ने स्थितिमा न। तर यो दुःख केही समयलाई रहन्छ। जसरी अब यो के अरे पुस माघ रहन्छ नि, फागुनपछि त गर्मी लाग्छ प्रभु, अहिले चिसोको कुरा गरे, अब हुस्सु लाग्यो त्यसपछि घाम आउन थाल्छ, हैन? अनि सोच्नु त वैशाख जेठ असार साउनमा गर्मीले आम्मामा पंखा लाएर सबजना एसी चलाएर नि कि के चलाउने, कति गाह्रो पनि हुन्छ। यही अस्ति हेरौँ त 2-3 दिन अगाडि कति मजाको, न एसी न पंखा केही पनि लाउनु नपर्ने, एकदम कुल, बाहिर हिँड्न पनि रमाइलो, घाम तापेर अझ, हैन? अब भोलि पर्सि हेरौँ त भनेको समय टाइम बिङ हेर्नु न, समय कति बलवान छ के। तेरो कति कुराहरू हाम्रा गाह्रापन, हाम्रा अप्ठ्यारापन, कति कुराहरू यो समयले नै के गरिदिन्छ, दूर गरिदिन्छ। केवल हामीले गर्नुपर्ने कुरा के भन्दाखेरि धैर्य धारण गर्नु पर्यो, सहनु पर्यो, स्थितिलाई बुझ्नु पर्यो, हैन? त्यही अनुसारले हामीले चाहिँ क्रियाकलापमा वर्कआउट गर्यौँ भने चाहिँ हामीलाई चाहिँ धेरै सजिलो हुन्छ। बुझ्नुभयो हजुरहरूले? त्यही भएर जो पनि पहिलोचोटि आउनुभएको छ हजुरहरू, होइन, पहिलोचोटि जो पनि आउनुभएको छ, हामीले चाहिँ बुझ्नुपर्छ कि के हो त वास्तवमा, किन यस्तो, होइन? हजुरहरूले हेर्नुभयो इस्कनमा तपाईँहरू जानुहुन्छ भने म्याक्सिमम ठाउँमा यङ जेनेरेसनहरू एकदम अट्र्याक्टेड छन्, होइन? जसले चाहिँ भगवद् गीतालाई आफ्नो जीवनमा यापन गरेर भगवद् गीताको अनुसारले बाँचिरहेका छन् विभिन्न तरिकाले, र उनीहरूको जीवन एकदम खुसी छ। यसको मतलब यो होइन कि उनीहरूको जीवनमा दुःखै आउँदैन भन्ने हुँदैन, झन् धेरै दुःख आउँछ। तर त्यो भक्तले जानेको छ कि यस्तो दुःखमा कसरी यसलाई चाहिँ ट्याकल गर्नुपर्छ, हैन? त्यही भएर नि त फरक हो नि, त्यही हामीले थाहा पाउनु जरुरी छ। त्यही भएर यो आध्यात्मिक जीवन, त्यही भएर हजुरहरूले इपिएच भन्ने सुन्नुभएको छ सब्जेक्टको नाम? के हो? Environment population health. यो इपिएच भन्ने सब्जेक्टमा तपाईँले म्याक्सिमम च्याप्टरमा हेर्ने हो भने टर्मोलोजीमा काम हुन्छ क्या त्यहाँ, टर्म 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 7 नम्बर, हरेकमा 7 नम्बर या 5वटा बुँदा, 6वटा बुँदा कण्ठ गर्नुपर्ने के। अनि हरेक म्याक्सिमम ठाउँमा हेर्ने हो भने फिजिकल एस्पेक्ट, इमोसनल अनि साइकोलोजिकल अनि इत्यादि आउँदाखेरि लास्टमा हरेक ठाउँमा के थियो, स्पिरिचुअल एस्पेक्ट लेखेको छ। तर अचम्मको कुरो के हो भन्दाखेरि त्यो प्र्याक्टिस कहीँ पनि हुँदैन कि, न नै हाम्रो स्कुल कलेजमा सिकाउँछ त्यो बारेमा, त्यो खालि इमोसनलसम्म अलिअलि टचअप गर्छ, त्योभन्दा अगाडि नै सकिन्छ क्या। स्पिरिचुअल प्र्याक्टिस कहीँ पनि हुँदैन। तर सारा कुराको जड नै स्पिरिचुअल प्र्याक्टिस हो। जब स्पिरिचुअल प्र्याक्टिस गर्छौँ हामीहरूले, केही न केही तरिकाले स्पिरिचुअलमा इन्गेज हुन्छौँ, त्यसले हामीलाई धेरै हेल्प गर्छ, हाम्रो मनलाई, हाम्रो चित्तलाई, होइन, हरेक कुरालाई हामीलाई धेरै सजिलो बनाउँछ क्या अगाडि बढ्नलाई हाम्रो। अनि डे टु डे लाइफलाई पनि सहज बनाइदिन्छ नि। यो होइन कि ओहो अब प्रभु अब त यहाँ आइसकेपछि त यसो टुप्पी पाल्नु पर्ने रहेछ, पहेँलो लुगा धोती कट्टु सबै छोड्नु पर्ने स्थिति त गम्भीर हुन्छ त, गर्मीमा के लाएर हिँड्ने, जाडोमा चाहिँ ठिक छ ल, मनमा विचार आउँछ होइन। तर यस्तो होइन, यो गर्नु जरुरी छैन नि, छैन होइन। यो त सेल्फ डिफेन्सको लागि, सेल्फ आफ्नो इनर फिलिङको लागि, इनर ह्याप्पिनेसको लागि, इनर भित्रको लागि नि होइन। अनि पो मजा आउँछ जब अन्दर बलियो हुनु पर्यो नि त। जस्तै तपाईँहरू सिम्पल हुनु न, यत्रो यहीँ अगाडि तपाईँहरूले कतिजनाले देखाएको छ नि, यहाँनिर सनराइज ब्याङ्कको होइन, सनराइज ब्याङ्कको यो भवन बनिरहेछ। यो म अलि अगाडि आउँदाखेरि खाली त्यो प्लट थियो, अनि त्यो प्लटमा पुरै त्यो गहिरो खनिरहेको थियो कि किन खन्नु गहिरो, कैयौँ एक वर्षभन्दा बेसी भइसक्यो यो सुरु गरेको, सिधै उठाइदिए भइहाल्थ्यो आनन्दै, कति चाँडो उठ्थ्यो। पुरा जग खन्नु पर्यो, भित्र बलियो बनाउनु पर्यो, ताकि किन भित्र बलियो बनाउनु पर्यो, भूकम्प आएको बेला भत्किनु भएन होइन, सजिलो बनाउनुको लागि स्थिर हुनु पर्यो होइन। त्यही भएर हाम्रो भित्रको खोइ त, अनि हाम्रो भित्रको गहिराईलाई, हाम्रो भित्रको गहिराई कहिले बनाउने, हाम्रो भित्रको गहिराईलाई कहिले बुझ्ने त, खालि बाहिर बाहिर भन्दा यो शरीरको लागि मात्रै होइन। त्यही डब्लु सधैँ पत्रिपौले भन्नुहुन्छ www.com, के हो थाहा छ? WWW भनेको वुमन, वेल्थ र वाइन, मोज मस्ती, यो तिनवटा कुरामा मात्रै। यो बाहिरी पढाइ होस् या पढाइ हरेक किताबमा, चाहे त्यो म्याथमेटिक्स होस्, चाहे त्यो पपुलेसन होस्, चाहे त्यो सोसियल होस्, कुनै पनि स्टडीमा यही नै त कुरा सिकाउँछ नि। वेल्थसँग रिलेटेड, सेन्स इन्जोयमेन्टसँग रिलेटेड होइन, हरेक कुरामा यही नै त इन्गेजमेन्ट छ नि त। इनर इन्गेजमेन्ट, इनर डेभलपमेन्ट खोइ त होइन, त्यो इनर डेभलपमेन्ट नै भएन भने त अनि हामी कसरी बाँच्ने त? अनि हो यही कारणले सबैभन्दा बढी अहिले के भएको, एन्जाइटीहरू, डिप्रेसनमा। सानो अहिलेको समयमा तपाईँहरूलाई सानो केही पनि थोरै कहानीको कुरै छोडिदिउँ, कहानी त बनाउनै चाहँदैनन् कोही पनि, कहानीमा ट्विस्टको कुरै होइन। यहाँ त आफ्नो सामान्य जीवनयापनमा, सामान्य जीवनयापन हुन्छ नि, डे टु डे लाइफमा थोरै पनि चेन्ज आयो भने दिमाग खराब हुन्छ, अहिले आत्तिन्छ, एकदम प्यानिक हुन्छ के, सहनै सक्दैन कोही पनि होइन, सानो केही हुने बित्तिकै। त्यही यी कुराहरूलाई एकदमै ख्याल गर्नुपर्छ हामीहरूले। अनि त्यही भएर यो आध्यात्मिक जीवन हाम्रो लागि बहु महत्त्वपूर्ण छ, विशेष गरी मानव जीवनको लागि। हुन त हामी सबै यहाँ विराटनगरवासीहरू आफैमा यो विराटनगरको महत्त्व छ, जहाँ चाहिँ स्वयं होइन पाँच पाण्डवहरूले यो ठाउँमा व्यतीत गर्नुभएको होइन, एक वर्ष अज्ञातवास बस्नुभयो यो ठाउँमा होइन, यसको महत्त्व छ। हुन चाहिँ यो एक हिसाबले जो राम्रो छ बुझ्नको लागि। यहाँ सबैजना स्पिरिचुअल हिसाबले हेर्ने हो भने पनि धेरै राम्रो छ सबैजनाको लागि, हृदयमा केही न केही चाहिँ स्पिरिचुअलिटी छ होइन। तब योलाई के गर्नु पर्यो भन्दाखेरि अलि बाल्नु पर्यो क्या, अलि सल्काउनु पर्यो, धुवाँ मात्रै आयो क्या, मजाले आगो बाल्नु पर्यो। अनि के गर्नु पर्यो, त्यसलाई त्यहाँ ताप्नु पर्यो। त्यसले के बनाउँछ हामीलाई धेरै हेल्प गरेर हाम्रो डे टु डे लाइफमा। र यो विशेष गरी यो भगवद् गीता अनि यो जति पनि आध्यात्मिक पुस्तकहरू छ, यिनीहरूले चाहिँ हामीलाई हरेक किसिमले चाहिँ सपोर्ट गर्छ। हुन्छ। तर आजको श्लोकमा यही बताउँछ कि त्यही भएर हे प्रभुजीहरू, हे माताजीहरू, हाम्रो जीवनमा धेरै किसिमले गाह्रो अप्ठ्यारोपन आउँछ होइन। जसरी कसरी आउँछ गाह्रो अप्ठ्यारोपन भन्दाखेरि, जसरी जाडो महिनामा, जसरी जाडो र गर्मी ऋतुमा होइन कालक्रममा आउने र जाने जाडो र गर्मी ऋतु जस्ता अस्थायी विषय हुन् र इन्द्रियहरूबाट बोध उत्पन्न हुन्छन्। गर्मीमा एकदमै गर्मी हुने अनि जाडोमा एकदमै जाडो हुने, हैन, यस्तो स्थिति आउँछ नि त। अनि यो सधैँभरि चलिरहन्छ, कालक्रममा आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ। फेरि हाम्रो जीवनमा आउने दुःख गाह्रा अप्ठ्यारा पनि यही नै हो। फेरि यसलाई चाहिँ यो तरिकाले लिएर हामीले सहन सक्यौँ भने चाहिँ हाम्रो जीवनमा अगाडि बढ्नको लागि धेरै सजिलो हुन्छ अनि रमाइलो पनि हुन्छ, आनन्द पनि आउँछ। यहाँ यो संसारमा आनन्द छैन, तर जब हामी आध्यात्मिक अभ्यास गर्छौँ अनि त्यो आध्यात्मिक अभ्यासबाट आनन्दम अम्बुद्धिवर्धनम हुन्छ, हृदयमा आनन्द आउँछ कि मजापन आउँछ। अनि यो एकदमै के हुन्छ, एकदम काँडा उम्रिन्छ कि रोमाञ्च हुन्छ, अनि जीवन पो मजा आउँछ। हुन्छ? श्रील प्रभुपाद की। हामी एक दुईटा प्रश्नहरू गर्न सकिन्छ। ठ्याक्क 4:30 भइसक्यो, त्यसपछि के छ अनि त्यसपछिको प्रोग्राम प्रभु? हो, केही क्वेसनहरू छ हजुरहरूको, प्रश्नहरू यो आज केही छ भने प्रश्नहरू गर्दा हुन्छ। अनि प्रश्नहरू चाहिँ के हुन्छ भन्दाखेरि म एक ठाउँ गएको थिएँ, कुन ठाउँ थियो भने पूर्व पश्चिमतिर हुँदाखेरि प्रश्नहरू यस्तो पनि सोध्नु भएन कि प्रभु यो किन मुखमा हाल्ने, सिधै सिधै टक्क लिएर पेटभित्रै हालिदियो भने चपाउनै पर्दैन, कति आनन्द हुन्थ्यो, कसरी भयो, यस्तो पनि प्रश्न हुनु भएन। प्रश्न भनेको जेन्युन प्रश्न हुनु पर्यो। अब प्रश्न सोध भनेको एकजना भक्तले, व्यक्तिले यो प्रश्न सोधे के किन मुखमा सिधै हाल्ने खानेकुरा, सिधै पेटमा हाले त भयो, यहीँ चेन हुनुपर्ने क्या, यस्तो बटन चट्ट लगायो हाल्यो। यो प्रश्न चाहिँ यस्तो प्रश्नहरूको औचित्य हुँदैन है, त्यसले जेन्युन प्रश्न सोध्नु पर्यो। के हजुर प्रभुजी? हरे कृष्ण।
यो हामी जुन प्रसादी ग्रहण गर्दाखेरि जुन मन्त्र भन्छौँ नि प्रभु, त्यो त्यसको अलिकति अर्थ महाप्रसादी।
हजुर, त्यसको अर्थ त्यहाँ हामीसँग बुक छैन, वैष्णव बुक छ नि होइन, कृष्ण भक्ति निर्देशिका भन्ने एउटा पुस्तक छ सानो, हजुरले त्यो हजुरले लिनु, यहाँ पुस्तकबाट लिनु। अनि त्यहाँमा त्यसको मात्रै होइन, हामीलाई चाहिने डे टु डे डेली लाइफको सबै कुराहरू छ। अनि त्यो कृष्ण भक्ति निर्देशिका, अनि त्यो आचमन गर्ने कसरी, आचमन गर्ने मन्त्र, भोगा लाउने मन्त्र त्यसको अर्थसहित होइन, अनि प्रसाद ग्रहण गर्नुभन्दा अगाडिको मन्त्र, तुलसी महारानीको मन्त्र, सबै मन्त्र छ। अनि अहिले मैले यहाँ बताउँदाखेरि आधी घन्टा जान्छ, हजुरले त्यो किताब लिएर घरमा गयो भने तपाईँले पनि फाइदा, घर परिवारलाई पनि फाइदा, कण्ठ पनि भयो है। हजुरले त्यो कृष्ण भक्ति निर्देशिका पुस्तक लिनु होइन। र हजुरहरूसँग यो भगवद् गीता कस कससँग छैन होला पुस्तक? एकचोटि हात उठाउन मिल्छ, कसोसँग छैन यो पुस्तक? उठाउन न, लाज मान्नै पर्दैन, यो त फ्रीमा हात उठाउने हो, पैसा तिर्नु पर्दैन हो यसको लागि हो। हजुरहरूसँग छैन, जो जोसँग छैन नि यो पुस्तक चाहिँ जिन्दगीमा यो तपाईँहरूले रिसर्च गर्नुहोस् होइन। आफूलाई चाहिँ एकदमै महान मान्ने हो, आफू एकदम खतरा हो भन्ने स्मार्ट सम्झिने हो भने यो पुस्तक नहुनु भनेको त्यो म स्मार्ट हो भन्नेको प्रतीक होइन के। हरेक व्यक्तिको जो पनि छ, तपाईँको अल्बर्ट आइन्स्टाइनदेखि लिएर महात्मा गान्धी लिएर जसले पनि लाइफमा केही न केही गरेको छ नि, उनीहरूको हरेकले चाहिँ यो भगवद् गीता अध्ययन गर्थ्यो के, एटलिस्ट राख्थ्यो मात्रै पनि पोजिटिभ इनर्जीको लागि। र उसले एकचोटि कम्तीमा एउटा श्लोकको अनुवाद, एउटा तात्पर्य या केही न केही पढेर आफूलाई एकदमै हल्का महसुस गराउँथ्यो। अनि धेरैले भन्नुभएको छ होइन, रिसेन्टली तपाईँहरूले न्युज सुन्नुभयो होला होइन, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले चाहिँ रसियाका राष्ट्रपति कोलाई रे, पुटिनलाई होइन, हेर्नु त, सुन्नु न, रसिया यस्तो देश थियो जो रसिया एक समयमा आजभन्दा 50, 30, 35 वर्ष अगाडिको कुरा गरौँ, यही भगवद् गीता किन यो भगवद् गीता यहाँ वितरण गरिरहेको, किन यो भगवद् गीता पढेको, यो त विराटनगरवासीहरूको भाषा हो, यो विराटनगरवासीहरूले बुझ्नुपर्ने पढ्नुपर्ने पुस्तक हो, यो किन रसियनहरूले पढ्नु पर्यो भनेर मुद्दा हाल्यो अदालतमा। नपताए हजुरले सर्च गर्दा हुन्छ, आउँछ त्यो मुद्दाको होइन। अनि त्यसपछि त्यहाँ निकै आर्गुमेन्ट भयो, लामो आर्गुमेन्ट भइसकेपछि केही समय बन्द पनि गराइयो, त्यहाँ भक्तहरूलाई निकै दुःख दिइयो। अहिले त्यही देशमा हेर्नु त, त्यहीँको राष्ट्रपतिलाई यही भगवद् गीता उपहार दिन्छन् क्या। उहाँले शस्त्र स्वीकार गर्नुहुन्छ, सायद पढ्नु पनि भयो होला, किन उहाँकै भाषामा थियो त्यो, रसियन ल्याङ्ग्वेजमा होइन। त्यही भएर यो त हाम्रो संस्कृति, हाम्रो मौलिकता होइन, हाम्रो सम्पदा, हाम्रो इतिहास हो। त्यही भएर यो इतिहासका लागि हुन त यहाँ अब अचम्म लाग्छ। मैले एउटा रिसर्च गरेँ, म ट्राभलिङ गर्थेँ क्या पहिला नेपालभरि, अनि विभिन्न गाउँ जिल्लामा रिसर्च गरेँ, हाम्रो के अरे हिन्दूहरूको शास्त्र के हो भनेर हाम्रा हिन्दू दिदीबहिनीहरूलाई सोद्धाखेरि, दाई दाजुभाइ आमा बुवा सबैलाई सोद्धाखेरि अलमलमा के, ओहो के हो के हो। अब यहाँ क्रिस्चियनिटीको कुरा गरौँ, यहाँ मुस्लिमको कुरा गरौँ, यहाँ अरू ज्युज इस्लाम हरेकको कुरा गरौँ, सबलाई थाहा छ बाइबल, यो त्रिपिटक पुरा ट्याक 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 थाहा भन्छ क्या। तर कन्फ्युजन त के हिन्दूहरू, किन हामीलाई त गाह्रो छ त, अनि 33 कोटी देवी देवता छ, कसको किताबको नाम भन्ने, यो रिसाला कि त्यो रिसाला कि यो पनि भनेको छ पुराण होइन, महाभारत, यो त्यो म्याक्सिममले के के भन्ने भन्ने। त्यही भएर हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के भन्दाखेरि हिन्दूहरूको मुख्य ग्रन्थ के हो? श्रीमद् भगवद् गीता। यो चाहिँ जसरी क्रिस्चियनको मेन पुस्तक बाइबल भनिन्छ नि, त्यसै गरी हाम्रो श्रीमद् भगवद् गीता हो। त्यही भएर हरेक व्यक्तिको घरमा, हरेक व्यक्तिको पकेटमा हुन जरुरी छ यो पुस्तक हैन। यो पुस्तक हरेकको पकेटमा हुन जरुरी छ, किन योले हामीलाई, हाम्रो यो यत्तिकै यो एकदमै यो संस्कृतको कुरा मात्रै होइन, योले हामीलाई जीवनयापन गर्न सिकाउँछ। अहिले विभिन्न युनिभर्सिटीहरूमा, विभिन्न स्कुलहरूमा पढाइ भइरहेको छ। रिसेन्टली भर्खरै एउटा न्युज सुनेको थिएँ मैले, पाकिस्तानमा सुरु गर्यो यो पढाउनलाई। अचम्मको कुरो सोच्नु त, तपाईँ हामी विराटनगरमा जन्मेर, विराटनगरमा बसेर, राजा विराटको राज्यमा बसेर, अनि जहाँ चाहिँ 5 पाण्डव जसले यो महाभारत स्थितिलाई अगाडि बनाए, जहाँबाट यो भगवद् गीता, जसका लागि यो भगवद् गीता दियो, अनि हामीलाई चाहिँ अब लाज लाग्छ कि ओहो कसैले देखिहाल्यो यो पुस्तक भन्ने, यो लजाउको कुरै होइन। त्यही भएर यो पढ्नु, हजुरहरूले पढ्न नसके पनि कम्तीमा हजुर राख्नुहोस् होइन, घरमा राख्नुहोस्, आफूसँग राख्नुहोस्, अनि यसले धेरै हेल्प चाहिँ गर्छ। एक न एकचोटि काहीँ न काहीँ कति न कति बेला हेल्प गर्छ। कतिौँ स्टोरीहरू छ होइन, पुस्तक राख्नाले मात्रै कैयौँलाई बचाएको छ यो पुस्तकले, सुसाइड गर्नबाट होस्, एन्जाइटीबाट होस्, कतिौँ स्टोरी छ हामीसँग, लाइभ व्यक्तिहरू छन् त्यस्ता होइन। त्यही यो चाहिँ कति बेला काम लाग्छ हामीलाई पनि थाहा छैन, तर यो एकदम जरुरी छ। हुन्छ, अहिले एकछिनमा सबै जो जसले लिन चाहनुहुन्छ यो हाम्रो पुस्तक प्रभु माताको हुनुहुन्छ, हजुरहरूले यो व्यवस्था गरिदिनु सबैलाई। यो विशेष यो महिना हो, यो गीता जयन्तीको महिना हो, यो महिनामा चाहिँ हामीले पुस्तक लियौँ भने पनि यो विशेष हामीलाई चाहिँ पुण्य प्राप्त हुन्छ, राम्रो पनि हुन्छ, प्लस भक्तिमय जीवनमा अगाडि बढ्नलाई मौका पनि मिल्छ। अनि यो संसारमा के के कुरामा त हामी खर्च गरेर फुसुल खर्चहरू गरिन्छ नि होइन। हुन्छ, हजुरहरूको केही प्रश्न छ भने एक दुईवटा प्रभुजीहरूबाट, एक दुईवटा माताजीहरूबाट प्रश्न लिऊँ, अनि हामी त्यसपछिको कार्यक्रममा अगाडि बढ्न सकिन्छ। हुन्छ, केही छ हजुरहरूको? केही छ तपाईँहरूको? केही पनि प्रश्न छैन भने फेरि मैले प्रश्न गरेर मैले अनि तपाईँहरूलाई एकदम ध्यान दिएर गर्नुपर्ने सेवा गराउँछु फेरि।
कागको प्रसङ्ग भन्नुभएको थियो भने त्यो कागले यमराजलाई हाँसेको देख्दाखेरि चाहिँ ऊ चाहिँ डरायो, उसको त्यो काग चाहिँ त्यहीँ बसिराख्यो भने त ऊ त बस्थ्यो होइन, ऊ कागले त नेगेटिभ लिदियो नि त्यो कुरा। त्यस्तै हामी पनि होइन हरेक कुरालाई पोजिटिभ कसरी नेगेटिभ नलिने?
हरेक कुरालाई हामीले कसरी पोजिटिभ लिने? अब हामीले हरेक कुरालाई कसरी पोजिटिभ लिन सकिन्छ भन्दाखेरि, जसरी सामान्य हिसाबमा हाम्रो जीवनमा केही पनि आइपर्छ नि, केही पनि जुनसुकै घटना जुनसुकै स्थिति पनि आइपर्दाखेरि दुई हात जोडेर कुन्ती महारानी जस्तो हुनु पर्यो। कुन्ती महारानी पुस्तक छ, कुन्ती महारानीको प्रार्थना भन्ने पुस्तक छ, त्यहाँमा पुरा लेखेको छ के होइन। अनि कुन्ती महारानीलाई चाहिँ, कुन्ती महारानी जतिको दुःख त हाम्रो जीवनमा कसैको पनि आएको छैन। हजुर सबैले सुन्नु भएको छ होला नाम होइन, उहाँले कति दुःख खेप्नु परेको छ होइन। अनि उहाँले हर टाइम हर क्षण उहाँलाई दुखाउँदाखेरि दुई हात जोड्नु थियो, भगवान् तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई दुःख दिनुभयो। अब सुख गाह्रो रमाइलोपन दियो भने त म तपाईँको स्मरणै याद आउँदैन। अनि दुःख हुँदाखेरि के हुन्छ, तपाईँको स्मरण याद गर्ने मौका पाउँछ। हो प्रभु मलाई कति दुःख दिएको भन्नलाई पनि त भगवान्को नाम आयो नि त।
सुख भएको बेला हो प्रभु मलाई कति सुख दिएको भन्ने व्यक्ति कमै हुन्छन् क्या, खुसी भएको बेला, हैन। त्यही भएर चाहिँ हर क्षणमा चाहिँ जे पनि आफ्नो जीवनमा आउँछ सामान्यतः यो भगवानको कृपा हो भनेर हामीले सम्झ्यौँ भने अनि हामीलाई चाहिँ यी कुरालाई चाहिँ पोजिटिभ बनाउन सजिलो हुन्छ। अब यदि भगवानको कृपा भन्ने हामीले सम्झेनौँ भने यसले गर्दा भएको पख तँलाई तैँले मलाई यस्तो गर्ने भन्ने हिसाबले हामी गयौँ भने चाहिँ त्यसले चाहिँ हामीलाई गाह्रो बनाउँछ। त्यही भएर भगवानको कृपा सम्झिनु पर्यो। हुन्छ सामान्य। अरू कसैको केही छ माताजीहरूको?
प्रसङ्गमा थियो नि मर्ने बेलामा चाहिँ जस्तै हामी मर्छौँ, अब जस्तै मलामी जाँदाखेरि चाहिँ मलामी जानेलाई पनि आभास हुँदैन कि म अब मर्छु यसरी नै भनेर। तर हामीले अब अलिअलि थाहा हुन्छ कि हाम्रो देह अब एक दिन त्याग्नु पनि पर्छ, मर्छौँ नै भनेर थाहा हुँदाहुँदै पनि हामीले भगवान्को नाम चाहिँ राम्रोसँग जप गर्न सकिरहेको छैन। कसरी जप गर्न सक्छ भगवान्को राम्रोसँग?
अभ्यास गर्नु पर्यो। अभ्यासन त कौन्तेय, हे कुन्ती पुत अभ्यास गर, अभ्यास गर, अभ्यास गर भन्नुहुन्छ नि भगवान श्री कृष्णले। त्यो अभ्यास नगरुन्जेलसम्म केही पनि हुँदैन। नियमित रूपमा अभ्यास गर्नुपर्छ त्यसको महिमा सुनेर। अनि अन्तकाले च मामेव स्मरणामुक्त, अन्तिम समयमा केवल नामको मात्रै सहारा हुन्छ, हैन, नामको मात्रै। अहिले त फेजुल हाम्रो दिमागमा के हुन्छ भन्दाखेरि जसरी त्यो मर्ने बेला हरियो काँक्रो भन्ने सुन्या छ, सुन्या छ तपाईँहरूले? यसको कथा बडो गजबको छ, अब यो यहाँ नसुनाम। तर सामान्यतया चाहिँ के हो भन्दाखेरि ती व्यक्तिले, बिचरा व्यक्तिले कोहीले हरियो हरियो भन्न खोजेको, हरिको नाम जप्दै हुन्थ्यो, हरि यस्तो भन्न खोज्न खोज्दोको त्यहाँ फुजुल व्यक्तिहरूले मर्ने बेला बुढाले के हरियो काँक्रो मागिरह भन्न थालेछन् रे, हैन। यो फिलिङ छ हाम्रो अहिले। तर वास्तवमा तपाईँहरू जहाँ पनि जानुहोस्, हैन, इभन पशुपतिमा जाने हो त्यहाँ आर्यघाटमा लेखेको छ अन्तिममा नारायण स्मृति, अन्तिममा भगवान नारायणको स्मृति हुनुपर्छ, भगवान श्री हरिको स्मरण गर्नुपर्छ। अनि यो गर्नाले नै वास्तविक हामी ठाउँमा पुग्छौँ। अनि यो सबै के को बाटो हुन्छ भन्दाखेरि हामीले अभ्यास डे टु डे के भन्छ प्र्याक्टिस गरिराख्नु पर्यो, प्र्याक्टिस गरिराख्नु पर्यो, त्यसको नामको महिमा सुन्दै, हैन। भगवानको नामले चाहिँ हामीलाई बचाउँछ। तर अभ्यास चाहिँ गर्नु पर्यो, अभ्यास चाहिँ गरिराख्नुपर्छ, हैन। अब आजको आजै तथास्तु त हुँदैन, हैन, टाइम लिन्छ, समय लामो समय लिन्छ, किनकि हाम्रा हृदयमा भएको फोहोरहरूलाई नष्ट पारेन पो अनि राम्रो हुने हो नि त। पहिला त सफा गर्नु पर्यो नि, हैन। लुगा धुनलाई सरफ हाल्नुहुन्छ अनि पो डिटर्जेन्टले सफा गर्छ। तर कोही कोही कुनै कुनै लुगा जस्तै हिउँदमा मजाले त्यो मोजा लगाइन्छ नि, यसरी लगाएको मोजा सरफले मात्रै पखालिँदैन, त्यसलाई घोट्नु पर्यो नि त, जालीले हुन्छ कि साबुन लाएर हुन्छ कि के लाएर हुन्छ, त्यो नघोटुन्जेलसम्म हुँदैन। अनि हाम्रो हृदय पनि यति कालो भएको छ कि, यति कालो भएको छ कि त्यो तावाभन्दा पनि कालो छ। कहिलेकाहीँ तावाको पछाडि मस्कायो भने त्यो कालो चुहिएर यो हुन्छ नि हाम्रो लामोवाला ज्याकेट लगाएको छ नि, यहाँ कालो हुन्छ, धुने हजुरहरूले याद गर्नुभयो होला। अनि त्योभन्दा पनि कालो छ क्या, त्यो यस्तो हृदय छ हाम्रो, होइन। राम्रो पनि त सोचिँदै सोचिँदैन, होइन। अनि यस्तो फोहोर हृदयलाई पहिला त सफा गर्नु पर्यो, त्यो सफा गर्दाखेरि टाइम लिन्छ। त्यही भएर मान्छे अभ्यास गर्ने, अभ्यास गरिसकेपछि सबै कुरा बिस्तारै ठिक हुँदैन, टाइम लिन्छ, आजको भोलि नै हुँदैन, वर्षौँ टाइम लाग्छ, तर अभ्यास गर्न चाहिँ छोड्नु हुँदैन। जसरी अर्जुनले चाहिँ रात दिन अभ्यास गर्नुभयो अनि बल्ल गएर धनुर्धार बन्नुभयो नि नम्बर 1, त्यसरी हामी पनि अभ्यास गर्नुपर्छ है। अरू केही छ कसैको? के नयाँ भक्तहरूले, नयाँ टोलीहरूले केही छैन प्रश्न? नयाँ तपाईँहरूको, नयाँ माताजीहरू? हजुर प्रभुजी भन्नु त।
प्रभुजी हामीलाई के लाग्छ होला, हामीले पहिलो जन्ममा पुण्य गरे यो कलियुग प्राप्त गरे कि पाप गरे?
कलियुग के कलियुग प्राप्त गरिनु भने के भने? ए
यो कलियुग प्राप्त गर्नु कि हाम्रो पहिलाको पुण्य थियो कि पाप थियो?
कलियुग आउनु?
कलियुग प्राप्त गर्नु हामीले।
ए हामी चाहिँ कलियुगमा जन्मिनु होइन। यसमा यस्तो छ, अब सामान्यतः चाहिँ के भन्दाखेरि, सामान्यतः चाहिँ के भन्दाखेरि चारवटा युग हुन्छ, थाहा छ हजुरहरू सबैलाई होइन? के के युग छ चारवटा? सत्ययुग, अनि द्वापर युग, त्रेता युग, त्यसपछि लास्टमा कलियुग छ हैन, सबैलाई है। अनि यो चारवटै युगको आयु छ के, थाहा छ तपाईहरुलाई? आयु छ है। अब म कलियुगदेखि सुरु गर्छु। कलियुगको आयु कति थाहा छ? कति हो? 4,32,000लाई इन्टु कति गर्यो भने, इन्टु 2 गर्यो भने कसको युग, कसको आयु आउँछ? बुझ्यो नि? त्यसरी त्यो 8,64,000लाई इन्टु 2 गर्यो भने कसको आयु आउँछ? अनि फेरि त्रेताकोलाई इन्टु 2 गर्यो भने कसको आयु आउँछ? भनेको त्यो त्यति वर्षको आयु हुन्छ के। अब हामी कलियुगमा पस्छौँ। सबैको समय आएपछि त जान्छ, टाइम त सकिँदै जान्छ। सत्यको समय सकियो, त्यसपछि त्रेताको समय सकियो, अनि द्वापरको समय सकियो, अनि कलियुग आयो। हुन त यो एउटा रहस्यमय कुरा के छ भन्दाखेरि यहाँ भक्तहरू र सबैजना नव आगन्तुकको जानकारीको लागि, अनि पहिला पहिला अलि जस्तै यो चारवटा युग पुरा कम्प्लिट भयो भने के भन्छ? कल्प, एक चतुर्युग, एक चतुर्युग हुन्छ। यस्तो कतिवटा चतुर्युग छ? बिर्स्यो म भने 71वटा बिर्स्यो, 71वटा चतुर्युग छ। एकदम एकदम टेक्निकल कुरा छ ल, प्रभुले सोध्नु भएको क्वेसनको आन्सर एकदम टेक्निकल कुरा छ कि जस्तै चारवटा युगको नाम थाहा भयो तपाईहरुलाई, यो चारवटा युग चाहिँ छ नि, चारवटा युग सत्य, द्वापर, त्रेता र कलियुग एउटा भयो हैन। सत्य, त्रेता, कलियुग एउटा सकियो, यसरी दुईटा सकियो, यसरी तीनटा सकियो, यसरी 71वटा सकिएपछि के हुन्छ थाहा छ? के हुन्छ? एक कल्प हुन्छ हैन। अब कल्प यतातिर नजाम, अब हामी अलि तलतिर जाम, यो अलि दिमागले भ्याउँदैन, फेरि अलि तलतिर झरौँ अब है। अनि त्यसपछि सत्य, त्रेता, द्वापर यसरी गर्दा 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 71 चोटि आउनुपर्छ के। यो 71 चोटिमा यो पटक मात्रै एउटा रहस्यमय कुरा, यो पटक मात्रै सत्य, त्रेता, द्वापर भएको, नत्र युजुअली के हुन्छ? सत्य, द्वापर, त्रेता र कलियुग हुन्छ, सिरियल वाइज त्यही हो के। बुझ्यो तपाईहरुले? बुझ्नुभयो कि बुझ्नु भएन? यो अलि रहस्यमय कुरा भयो। अब कलियुग आयो। अब कलियुग आयो भन्दाखेरि हरेक युगमा गर्नुपर्ने क्रियाकलाप आफ्नै छन्। भनेको मानव जीवन पाइसकेपछि हामीले कसरी अभ्यास गर्ने भन्ने कुरा हरेक युगमा छ हैन। जसरी सत्ययुगमा के गरिन्छ? तपस्या गरिन्छ, एकदम तपस्या, घनघोर तपस्या, हजारौं वर्ष तपस्या, आयु पनि त्यस्तै हुन्छ। अनि त्यसै गरी त्रेता युगमा यज्ञहरू गरिन्छ, अनि द्वापर युगमा मठ मन्दिरहरू बनाइन्छ। त कलियुगमा के गरिन्छ? नाम जप गरिन्छ, भगवानको नाम जप गरिन्छ। अब हामी एकछिनमा सुरु गर्छौँ त तपाईहरु सबैको लागि यो कलियुगमा चाहिँ केवल नाम जप गर्नाले मात्रै केही गर्नु पर्दैन, किन पनि हामीसँग टाइमै छैन नि त अरू गर्नलाई। अब कहाँदेखि मन्दिर बनाउने, कहाँदेखि यज्ञ गर्ने? एकछिन 2 मिनट यहाँ मोबाइल बिना बस्न सकिँदैन। एकछिन त्यो मोबाइल यति चलाइन्छ यति चलाइन्छ, त्यो 1% चार्ज हुन्जेलसम्म चलाउन मन लाग्छ यहाँ मान्छेलाई हैन। त्यो चार्ज 1% नसकुन्जेलसम्म चलाउन मन लाग्छ। अब अरू कुरा छोडिदिउँ, फुर्सद त छैन हैन। अनि अब यो कलियुगमा जन्मिनु अब फाइदा पनि छ, यसको बेफाइदा पनि छ। तर अब जन्मी त जन्मिसकियो, अब यसको विरह परेर त काम छैन। ओहो किन जन्मिए म, खतम भयो म, अब सकिँदैन भनेर टाउकोमा हात राखेर सकिन्छ त? सकिँदैन। अब जन्मिसकियो, जन्मिसकिसकेपछि अब गर्नुपर्ने क्रिया के गर्यो भन्दाखेरि भगवानको नाम जप गर्नु पर्यो सजिलैसँग हैन। अब यो जन्मिन पनि कलियुगमा मात्रै जन्मिएको होइन। तपाईँको यो कलियुगको आयु मात्र कति भयो थाहा छ? अहिले कतिमा चलिरहेछ? 5538 39 यस्तै चलिरहेछ अहिले कलियुगको आयु। बल्ल 4,32,000मा बल्ल 5,000 भयो के। सोच्नु न, 1 लाख पनि सकिएको छैन, 10,000 पनि सकिएको छैन। 10, 15, 20, 25 गर्दा गर्दा 1 लाख सकिन्छ। त्यसरी 4,32,000 वर्ष जब आउँछ त्यति बेला बल्ल घोर कलियुग आउँछ। त्यति बेला चाहिँ भगवान कल्कीको अवतार हुन्छ। टाइम धेरै छ। त्यही अब यो कलियुगमा त अब के थाहा, अहिले पहिला पहिला पनि कलियुगमै जन्मिनु भएको थियो कि, अहिले मात्र होइन, पहिला पनि कलियुगमै जन्मिनु भएको थियो कि होइन, अब पछि पनि त्यस्तै हुने हो कि, त्यतातिर जानु भएन। अब यो संसारमा अबको क्रियाकलाप यसो हुनु पर्यो कि हाम्रा अब जन्मिनै नजन्मिने क्रियाकलाप, जन्मिनै नपरोस्, यस्तो क्रियाकलाप गर्नुभयो, यो शरीर नै धारण गर्नु नपरोस् होइन। तर यसको लागि सम्भव कलियुगमा केवल हरिको नाम जप गरेर, भगवान हरिको नाम जप गरेर, हरे कृष्ण महामन्त्रको जप गरेर अब हजुरहरू सबैजना एकदम यो प्र्याक्टिकल्ली अनुभव गर्न सकिन्छ। हजुरहरूलाई आज म एकदम प्र्याक्टिकल्ली अनुभव गराउँछु, तर यसको लागि तपाईँले थोरै तपस्या चाहिँ गर्नुपर्छ। तपस्या चाहिँ के हो भन्दाखेरि अब एग्री हुनुहुन्छ भने तपस्या चाहिँ पहिलो नम्बरको सबैभन्दा ठुलो तपस्या मोबाइल फोन साइलेन्टमा राख्नु पर्यो, नत्र त योलाई समस्या परिहाल्छ। सबैजनाले मोबाइल फोन साइलेन्टमा राख्नु पर्यो केवल 7 मिनटलाई, धेरै पनि टाइम लिँदैन तपाईँहरूको, 7 देखि 10 मिनटलाई मोबाइल फोन साइलेन्टमा राखेर गोजीमा हालिदिनु पर्यो। त्यसपछि मजाले पलेटी कस्नु पर्यो, एकदम पलेटी कसेर एकदम अलि अलि केही तपस्या गर्नला जस्तो हुनु पर्यो सबैजनाले। पहिलो त सबैले माला बाँड्नु पर्यो, माला सबैलाई दिनु, माला सबैले पाउनुभयो। ल मेरो पनि माला निकालेँ मैले होइन। सबैको मालामा यस्तो यो सुरुवाती पोइन्ट त छ, हजुरहरूले त्यो सुरुवाती पोइन्टतिर सम्हाल्नुहोस्। मालाको सुरुवाती पोइन्टमा सबैले रेडी बनाएर बसिराखौँ है। अनि यहाँ एकदमै अचम्मको कुरो के छ भन्दाखेरि सबैजनाले हामी एउटै स्वरमा होइन, सबैजनाले हामी एउटै स्वरमा लय बिगार्नु भएन। फेरि तपाईँहरूले कोही कतै कोही कतै जानु चाहिँ भएन, ध्यान दिएर के गर्नु पर्यो, सुन्नु पर्यो। सजिलो छ ल। अब एकदम ढोका पनि बन्द गरिदिनु, आवत जावत पनि हुनु भएन, तपाईँहरू यताउता हलचल पनि हुनु भएन। हामी 10 मिनट तपस्या गर्छौँ जसले हामीलाई 10,000 वर्ष तपस्या गरे बराबरको फल दिन्छ। 10 मिनट मात्रै तपस्या गर्छौँ। अनि हजुरहरूले गर्नुपर्ने 3-4 वटा कुरा छ, त्यो म राम्रोसँग सुनाउँछु। अहिले सुरु नगरिहाल्नु, हजुरहरू ध्यान दिएर सुन्नु। सँगै सुरु गर्छौँ, सँगै खतम गर्छौँ, त्यसपछि अनि हजुरहरूको रियलाइजेसन सुन्छौँ। यसपछि तुरुन्तै 7 देखि 10 मिनटमा के अनुभव हुन्छ भनेर। अब हजुरहरूले गर्नुपर्ने कुरो ध्यान दिएर, सबैले माला पाउनुभयो है।